नेपाल टेलिभिजनका लागि रामसार मिडियाको प्रस्तुति।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
हुन कहाँ चाहिँ गएछ नि दोबाटे? घरका छेउछाउ त गन्धै छैन त।
अब बाउ हुने रहर गरियो, जोत्ने जन्मिन्छ कि पोत्ने जन्मिन्छ? जोत्ने जन्मियो भने त बेलैदेखि यसरी गोरु जोतेर भए पनि गरी खान सक्नु पर्यो। सरकारले बेरोजगार भत्ता दिन्छु भनेका भर्ने मात्रै खानु त भएन नि त, आफ्ना कर्मले आफ्ना सिपले पनि त केही गर्नु पर्यो खर्च गरेर। ए विश्व दाइ, अब मेरो बुढी सुत्केरी हुनेवाला थियो कि पछि जोत्ने जन्मियो भने त गोरु त्यसलाई जोत्न सिकाउनु पर्यो नि त होइन? मलाई नै आउँदैन, अब कसरी जोत्ने हो, मलाई सिकाउनु ल जोत्नलाई है।
आमा, आमा,
के भन्छौ यो?
हजुर ज्वाइँलाई देख्नु भएन?
भन, म यहाँ सुतिरहेको मान्छेले कसरी देख्नु ज्वाइँलाई?
छैनन् के, घरमा पनि छैनन्, छेउछाउ पनि छैनन्, कहाँ गए कहाँ गए?
कहाँ गयो त हौ? खोज आफै।
ल होइन यसले त मिच्युलाई चिन्छ कि क्या हो पुरै कि? ल हेर भने के भएको?
होइन हौ दुईनाथजी, हाम्रा दोबाटेलाई यता कतै देख्नु भएन? बिहानदेखि कता हिँडे हिँडे खोज्दा खोज्दा कहीँ छैनन्।
होइन है ब्युटी, कति दिन गर्दै हिँड्छेस् बुढोको पछि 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 ड्युटी। सञ्चार माध्यमले यत्रो फड्को मारिसक्यो, त चाहिँ बिहानै उठेर बुढो खोज्न घर घरै मेरो बुढो देखेनौ देखेनौ भन्दै हिँड्नुपर्छ। होइन यसो कतै ठगेर लुटेर ल्याएको पैसाले आजसम्म एउटा फोन किनेको छैन। फोन गरे भइहाल्छ नि, तातो न छारो।
मेरो बुद्धि, गोजीमा फोन बोकेर मान्छे खोज्दै हिँड्दो रहेछु, यही फोनले मान्छे खोजिहाल्छ नि।
फेरि यही बेला कसले फोन गरौ बा? लु अब तपाईँ जोत्नु ल, यहाँ फोन आयो मेरो। ओ मेरो ब्युटी भन त,
के को भान्जा त भनेको? बिहानै उज्यालो पनि नभइकन 4 बजी उठेर हिँडेको होइन, ओछ्यानदेखि कहाँ हिँड्यौ? घर वरिपरि खोजिसके पनि छैन। होइन तिमीलाई मेरो ख्याल त छ, के खानु मन लागेको छ, के खानु मन लागेको छैन, गर्न सक्छु कि सक्दिनँ, हिँड्न सक्छु कि सक्दिनँ, होइन तिमीलाई मेरो माया लाग्छ भन त? लखर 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 हिँडेको छ, घरको कहिले टेन्सन दिएको छौ तिमीले?
होइन ए ब्युटी, भन्न खोजेको चाहिँ के?
के को के? यहाँ म सक्दिनँ, यहाँ मलाई उठ्नु बस्नु नै गाह्रो भइसक्यो, घरको काम गर्न सक्दिनँ है मैले भनिदिएको छु।
ए मेरी ब्युटी, ए बाबा तिमी अहिले कहाँ छौ त?
कहाँ हुनु नि, यहाँ तिमीलाई खोज्दै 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 कहाँ कहाँ पुगिसके।
ए बाबा, खोज्न चाहिँ सक्ने अनि काम गर्न नसक्ने पनि हुन्छ त्यस्तो?
हुन्छ त अनि, यहाँ म अस्वस्थ छु यहाँ।
ल भो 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 ब्युटी भो, क्याङ क्याङ नगर मलाई। तिमीले मलाई किन फोन गरेको त्यो चाहिँ भन न पहिला। कति बोलिरहेको?
म काम गर्न सक्दिनँ, जसरी हुन्छ जहाँबाट हुन्छ मलाई काम सघाउने काम गरिदिने मान्छे चाहियो कि तिमी घरमा बस्नु पर्यो। लु
ए ल ल ल, तिमी चिन्ता नगर, घरैमा गएर बस, म काम गर्ने मान्छे खोजेर ल्याउला है खर्च गरेर। ल चुप लागेर बस, लु फोन राख।
त्यहाँ आउने फेरि खुरुक्क।
भन्ने कुरो पहिला भन्नु छैन, अनावश्यक कुरो यति लामो गरेर टाउको खान्छ।
खोज्ने होला मैले काम गर्ने मान्छे खर्च गरेर।
होइन, को हो यो फेरि?
काम गर्ने मान्छे अस्वस्थ छु, काम गर्न सक्दिनँ, एउटा काम गर्ने मान्छे खोजेर लिएर आयो है बुढा भने नि त ब्युटी, त्यही भएर हो काम गर्ने मान्छे लिएर आएको।
अनि काम गर्ने मान्छे पनि दुलाई भित्र यस्तो फुलमाला लाएर ल्याएको छौ त नि।
अँ, अहिले काम गर्ने मान्छे त्यति सजिलै पाउँछ, नियुक्ति दिनु परेन। उहाँहरूको त अझ सङ्गठन रहेछ, काम गर्न लाने हो भने मुख्यमन्त्रीको हातबाट काम गर्ने कामको रिबन काटेर च्याट्ट उद्घाटन गरेपछि मात्रै नियुक्त गर्नु भने मैले है हजुर अति आवश्यक छ, अहिलेको अहिले लानुपर्ने भएको कारणले जबरजस्ती लिएर आएको कुरा गर्छे।
अह, हुँदैन हुँदैन हुँदैन। आमामामा, यस्तो वान पिस लाकीले मलाई भात पकाएर खुवाउँछ कि मेरो लुगा धोइदिन्छ कि आफ्नो लुगा सम्हाल्छ? त्यहाँ माथि यस्तो लक्का जवान छोरी मान्छेलाई त घरमा काम गर्न राख्नु हुँदै हुँदैन, म त मान्दिनँ।
होइन ए हजुर, यो कपडा लगाइले मान्छेको चरित्र थाहा हुने हो र? काम गर्ने मान्छेले राम्रो कपडा लगाउनु नपाइने हो कि क्या हो?
त्यही त होइन ए ब्युटी, यिनलाई काममा चाहिँ किन नराख्ने त्यो चाहिँ भन् त, किन नराख्ने?
किन हुँदैन, कसरी हुँदैन, तिमी त्यतातिर नजाऊ। यति कुरा हो, म यिनलाई घरभित्र काम गर्ने राखेर जोखिम उठाउन चाहन्न। जहाँबाट ल्याएको थियौ त्यही फिर्ता लैजाऊ, लैजाऊ लैजाऊ लैजाऊ। आमा, आमा।
होइन के हो तपाईँहरूको पारा? श्रीमती त अरिङ्गार रहेछ नि त, अनि यत्रो फुलमाला लगाएर अपोइन्टमेन्ट नै लिएर आइसकेपछि त यस्तो गर्न मिल्छ र भने?
मिल्दैन मिल्दैन, यो त सिन्दुर हाल्ने बेलामा बेहुलो भाग जस्तो भइगयो नि। तर टेन्सन नलिनु हजुर होइन, तपाईँको अध्यक्षलाई भनेर म यहीँ काम गर्ने वातावरण मिलाउँछु, खर्च गरेर है।
हेत्तेरिका, कसको फोन आएछ हौ फेरि? आमा परेछिन्, बेलामाको बेला के फोन गर्नु परेको हौ? हेलो,
ए ठुली छोरी यहाँ सुन त, ब्युटी अलि काम गर्नु नसक्ने भयो कि चाहिँ सुत्केरी नहुन्जेल यतै तलतिर आएर यसो सघाउ पाउ गर्छस् कि भनेर फोन गरेको नि।
तिमी त मुखमा पानी हालेर नबोली बस हौ आमा। तिमी बोलेको त म त ब्युटी पार्लर जानु पर्दैन क्या, यो कर्ली भएको कपाल पनि ठाडो भएर उठ्छ क्या। अस्ति जिउनी दिने बेलामा चाहिँ सबै त्यो ब्युटीलाई देऊ, अनि अहिले चाहिँ के को अनि स्याहार्नु आइज आइज भन्नुहुन्छ। अचम्मै, आफै स्याहार।
फोनै राखिदिए। अब अर्की छोरी चाहिँ मान्छे कि त
मलाई किन फोन गरिराख्नु भएको आमा? मैले सबै कुरो थाहा पाइसकेँ। जेठी नानाले जे भन्नुभयो नि मेरो पनि त्यही हो। भोकले भुँडी र्याउ र्याउ भएको बेला यसो खाजा खानु जानु पर्यो भनेको त डिस्टर्ब पो गरिदिरहेछिन् त यो आमा। के भएको रहेछ?
मरेका स्यालहरू एउटै कोखबाट जन्मेको भएर के गर्नु, खाँचो अबर कहिले टार्ने होइन।
पूर्ण कुमारी, पूर्ण कुमारी,
किन किन हाम्रो च्याते क्या ब्युटी?
सन्चै छस्?
सन्चै छु,
अब हेर न, टाढोको देउता नजिकको भूत भन्छन्। यसो साह्रो गाह्रो पर्दा त नजिकको भूतै काम लाग्ने रहेछ। अप्ठ्यारो परिस्थिति गाउँघरको काम लाग्ने भनेको त एउटी त छस् नि होइन? यसो सहयोग मागौ कि भनेर क्या।
सहयोग गरिहाल्छु नि। गाउँ छिमेकमा तँलाई पर्दा मैले गर्ने, मलाई पर्दा तैँले गर्ने, काम चाहिँ के गर्नु पर्ने भन्न।
अब खासै त्यस्तो त केही होइन, अलिकति मलाई अस्वस्थ भइरहेको छ। आमाले सानोतिनो भात पकाउने त गरिहाल्छिन्। यसो मेरो यो हेर्न, गर्मीदेखि लगाएको अहिलेसम्म धुन पाएको छैन, यसो लुगा धोइदिने। अब सुत्केरी भइन्जेलसम्म बसिस् भने नानीको आची साची धोइदिने, थाङ्ना धोइदिने मात्रै हो।
ए रूप रङ जवानीले भरिपूर्ण भएकी पूर्ण कुमारीलाई थाङ्ना धुवाउने के सोचेर मलाई थाङ्ना धुवाउने भन्छौ? तेरो जोगो त हेप्नको पनि एउटा सीमा हुन्छ नि। तैँले के भनेर हेपेकी?
अहिले चाहिँ के भनेर हेपेकी? यहाँ म दुई जुकी छु, मलाई सम्झिन भनेर।
त दुई जुकी भएकी मान्छेले जे पाए त्यही बोल्न मिल्छ? तेरो जोगोटा म हेप्न पनि एउटा सीमा हुन्छ नि, कति हेपेकी तेरो जोगोटा म त हो। यसले त मलाई के साह्रो हेपेकी, जहिले हेपेको कुरा गर्छस्।
म दुई जिउकी छु भनेर तैँले मलाई हेपेकी।
दुई जिउका भएको मान्छेले मुख सम्हालेर बोल्नु पर्दैन, अर्कालाई थाङ्ना धुवाउने। मेरो पनि त हैसियत छ नि हौ, कमसेकम तेरो लुगै धुने पर्ने अवस्था अहिले आइसकेको छैन, आफै कमाएर खान सक्छु। लडाएर पो मुन्टी मेरो हैसियत कति छ भनेर अस्ति प्रधानमन्त्रीको स्वरोजगार कार्यक्रममै बताइसकेको छ। बसी बसी वर्षको 35,000 रुपियाँ आउँछ। तेरो थाङ्ना धुनुपर्छ मैले, थाङ्नामा धु भनेर चाहिँ।
होइन यो ब्युटी के भयो, किन रुँदै आएकी?
उहाँ बुढा कुमारीको मेरो घरमा काम सघाउन आइज न भनेको, तेरो घरमा म लुगा धुन आउने हो भनेर लथार पछार पारे। म दुई जिउकीलाई झगडी।
अब के गर्छौ त ब्युटी, काम गर्नलाई मान्छे ल्याएर राखिदिएको चाहिँ मन पर्दैन, अब खोज्दै जान्छौ, अनि अब मैले के भन्नु त?
हेर, अब विश्वास गरेको मान्छे जेठी नाना, माइली नाना, छिमेकी भनेको मर्दा पर्दा बुढा कुमारीले पनि मलाई सघाइन। अब म चेतिसकेँ बुढा, यिनलाई फर्काउनु पर्दैन। अब यिनीले आजैदेखि अहिले नैदेखि काम सुरु गर्छिन्। जाउँ।
होइन यो ब्युटी हनुमान भए त लङ्का मात्रै होइन अर्को टन्टनापुर नै चल्काइदिन्थ्यो होला। कस्तो शङ्का गर्थ्यो, त्यसै शङ्काको त दायरै छैन क्या यसको ज्यान।
धान काटी बारी जोती छर्यौ हामीले मकै, धान काटी बारी जोती छर्यौ हामीले मकै, अरू सबै टन्नै अगाए पिन्चे सधैँ भोकै, अरू सबै टन्नै अगाए पिन्चे सधैँ भोकै, बुट्न सके बुट पिन्चे बुट्न सके बुट, बोके साउ घरमा छैनन् तँलाई आज छुट, बुट्न सके बुट पिन्चे बुट्न सके बुट, बोके साउ घरमा छैनन् तँलाई आज छुट, दार्न सके तार पिन्चे दार्न सके दार, जसको घरमा नुन खान्छु उसै गर्छु बिहार, जसको घरमा नुन खान्छु उसकै गर्छु बिहार।
माया लाग्छ, माया लाग्छ। भर्खर सुतला मात्रै पसेको कलिलो मकै दारेर तैँले के गर्न खोजेको?
होइन हौ, मकै भनेको त कलिलैमा त दार्ने हो नि, छिप्पिएपछि त भुटेर पो खाने हो त। तिमी पनि दार्छौ? लाउ कति मिठो छ। होइन हौ, कस्तो थाहै नदिकन बिरालोको चालले आएका, ज्यान हेर त बन्डा हाडेको जत्रो छ त।
माया लाग्छ। नपाउनेले कोनि के पायो, चियामा चोप्दै खायो भने जस्तो मकै चढाएर खानुपर्ने अघि ल्याएर दार्न थालेछ। हुन त खान पाएको भए किन मेरो घरमा आएर बस्नु पर्थ्यो? ल यो लुगा धोएर लिएर आइज। होइन के गर्छ यो धु भनेको?
होइन, अराउने पनि सीमा हुन्छ नि। अब त हुँदा हुँदा लुगा पो धोरले भन्न थाल्यो, यही खोसलटाले हारेर तिमीलाई पुर्लुक्क ढलाइदिन्छु अनि।
माया लाग्छ। तेरा पनि परेला बाङ्गी नै गरिदिन मैले जानेको। घरमा काम गर्न बसिसकेपछि यो गर्दिन त्यो गर्दिन भनेर तेरो मन पर्यो, जे काम आइलाग्यो त्यही गर्नुपर्छ। हिजोसम्म खाना नपाएर मर्न आँटेको लिक्के थियो, आज मेरो घरमा बसेर भात लागेर उल्टो मलाई धम्क्याउन थालिस्। बोसो लागेर फुट्न आँटिरहेछ। यो लुगा धोइस् भने कमसेकम तेरो बोसो अलिअलि घट्छ। खुर्का जा।
होइन के गर्नुभएको?
बाटै छेकेको त भन्न मिल्दैन कि, तर त्यस्तै त्यस्तै हो कि किनदेखि।
ए हो र, केटीको अनुहार देखेको थिएन, के किनिदियो भने?
खास कुरो के भने नि, यसो तलदेखि माथिसम्म हेर्दा है, दायाँदेखि बायाँसम्म हेर्दा यो मेमोरीमा पिचिक्कै नपसेको क्या। यो अनुहार त कहीँ देखे जस्तै लागेन यो गाउँपालिकामा। अनि नयाँ मान्छे कहाँबाट को आएछ भनेर नि खासै किन्न त के सक्थे र, यसो चिनौँ कि भनेर के किनिदिउँ।
म यो गाउँमा ब्युटीको घरमा काम गर्न बसेको, अब औषध के नहुन्जेलसम्म म यहीँ बस्छु। अहिले चाहिँ लुगा धुन हिँडेको।
ए सासु आमा, सासु आमा, होइन कहाँ गइन अब? ए सासु आमा।
ए ज्वाइँ, आज त ए भात खाएर भाँडा पनि माझिसकेँ।
तेरिका भात सातको कुरा छोड न, लुगा खोल न पहिले,
होइन के भन्छ नि?
लुगा चाहिँ खोल न, ढिला भइसक्यो क्या यहाँ, के किन्ने
होइन हुन त ज्वाइँलाई हात छोड्नु नहुने हो, ज्वाइँले नै गति छाडेपछि मैले चाहिँ हात किन नछोड्ने? फेरि भन त के भन्यो अरे?
होइन? यी सासु आमा के कुरो बुझ्छिन् कुनी, म गर्छु आग्राको कुरा, आमै गर्छिन् गाग्राको कुरा। जाडोभरि लगाएको यो लुगा मैला भएको छ, ठुस्स गनाउने भएको होला, धोइदिनु पर्यो भनेर खोल भनेको पड्काइन् पो आमैले, के किन्ने हो?
कोला कोला कोला, मलाई ज्वाइँ कुटेको पाप नलागोस् है। होइन है ज्वाइँ, आज कहाँबाट घैँटामा घाम लाग्यो? हेर ज्वाइँ, तिम्रो घैँटामा घाम लागे पनि मलाई त पापको डर छ। सासूको लुगा ज्वाइँलाई धुन लाउँदा समाजले के भन्छन्?
ए तेरी समाजले त के के भन्छ भन्छ नि। हिजो म भोकाएर कुइँ कुइँ भएर कुद्दै गरेको बेला भात समाजले खान दिएको थियो र तिम्रैमा आएर खाएँ, त्यही भएर तिम्रो सेवा गर्नु पर्यो भनेर लुगा धुनु भनेको। खोइ छिटो खोल न, लुगा धोइदिन्छु क्या, के किन्ने हो?
खै मलाई पाप लाग्छ कि?
लु हेर न, अहिलेको जमानामा आएर पनि पाप र धर्मको कुरा गरेर हुन्छ? आखिरी सेवा गर्ने भनेको आमाकै हो क्या नि, तिमी पनि सासु भए पनि आमै हो, सेवा गर्ने मौका दिनु पर्यो नि, के किन्ने हो? छिटो न,
ल ल ठिकै छ, यो चाहिँ हिजै धोएको, अरू ठिक्क पारेर राखेको छु, लिएर आइहालेँ है त।
लु छिटो छिटो
लु राम्रोसँगले धोएर ल्याउनु है त।
कति राम्रो बनाएर ल्याउँछु ल्याउँछु।
खै आज हाम्रो ज्वाइँलाई जङ्गली चढेको छ कि क्या, कुरै बुझिनँ।
जा है, किन ढिलो आकी? फेरि यो त खरे पैनी हो, एकैछिनमा सुक्न सक्छ, अघि नै आउनु पर्दैन।
ए हो र हजुरबा, अनि तपाईँले चाहिँ के धुनुभएको नि?
मैले यी राष्ट्रिय पोसाक टोपी धोएको।
ए हो र, अनि टोपी धुन पनि यत्रो बेर लाग्छ त?
अब साबुन ल्याएको छैन, पानीमा चोप्दै पखाल्दै मार्दै चोप्दै पखाल्दै मार्दै गरेपछि अनि टाइम लागिहाल्छ नि। त्यहाँमाथि तिमी नयाँ मान्छे लुगा धुन आएकी छौ, केही गरेर यो खरे पैनी सुकिहाल्यो भने तिमीलाई बाल्टीमा पानी बोकेर यो लुगा पखाल्न सघाउनु परेन, त्यही भएर ढिलो गरेको।
आहा, कति राम्रो मन हजुरबाको, नातिनीलाई सहयोग गर्नु परिहाल्यो नि।
होइन हौ, आज यो गाउँमा नयाँ मान्छे पो देख्नु पर्यो त। बोके सबले कर गरेर लुगा धुन पठाएको थिएँ, राम्रै सायद तुर्ला जस्तो छ।
हेर्नु आऊ, आज धेरै दिनपछि अनुहार हेरेको ऐनामा बोसोले त सबै शरीर मोटाएर त थङथिलो भएछ। त्यही भएर यो कपडा तैँले होइन आज मैले धुनुपर्ने बाध्यता भयो, किनभने ज्यान घटाउनु पर्यो नि त, मैले पनि बोसो घटाउनु परेन त। चिटिक्क परेको राम्रो छ, जा घर घरमा गएर आराम गर।
होइन, हुँदैन हुँदैन। अघि तिमीले मलाई आज मेरो यो मैलो कपडा सबै धोएर ल्याऊ भन्दा कुटेर पठाएको होइन, म त दिँदै रातभर म आफै धुन्छु।
ए नरिसा न नरिसा, अब ज्यान घटाउनु पर्ने भयो, एक्सर्साइज पनि हुन्छ, म कपडा धुन्छु त घर जा भनेर भन्दैछु त।
ओ हुँदैन हुँदैन, यो म आफै धुन्छु, पर्दैन।
कस्तो यो त टेर्दैन त, खैले यो म धुन्छु, म धुन्छु ले,
हुँदैन हुँदैन
माया लाग्छ, खैले म धुन्छु भनेको कस्तो नसुनेको।
हुँदैन भनेको।
भनेको सुन्दैन।
म धुन्छु बोके साउ।
माया लाग्छ, तेरो बोसो धेर लागेको रहेछ, तै लुगा धु, म चाहिँ गएँ।
म त धुँदिनँ बोके साउ, तिमी आफै धौ।
होइन, के साह्रो छिटो, कम्प्युटरै हो कि क्या हो? म पनि यसो खोलातिरै आएर गप्पा सक्का लाउँ कि भनेर सासु आमाको एक जोडा लुगा बोकेर आएको थिएँ धुनलाई, कति छिटो काम सकेर फर्केको कि के नि?
यो गाउँमा बुढादेखि लिएर केटासम्म सबै खिचारा छन्। मलाई त खोलामा लुगा धुनै मन लागेन, त्यही भएर म त फर्केर आएँ।
होइन, के साह्रो सिधै भनिन् त, यहाँ मुटुमा पच्याक्कै लाग्ने गरी। होइन, एकाएक यो आमैको लुगा त गनाउन पो थाल्यो त ठ्वास्तै। होइन, यी आमैले कति महिनादेखि नधोइकन राखेकी थिइन्, लाखे मात्रै न घर मात्रै पुगौँ, आमैलाई यही लुगाको झटारो हानिदिन्छु म। के
यहाँ सुन ब्युटी, अलिक विचार गर्ने, त्यति राम्री केटीको ज्वाइँले घरमा काम गर्न भनेर राखेका छन्, छोरा मान्छेको त बिहोरा आउँदैन नि। अब दुःख पाउलिस्, अलिक सोचेर काम गर।
त्यही त भन्दैछु। अनि के कराउँछ? वाक पो गरेछ। निकाल, निकाल, अझ गर गर, किन रोकिएको? निकाल न, निकाल, तेरो पाप निकाल। निकाल। मान्छे जति राम्रो थिएछ त्यस्तै बेहोरा सकेको रहेछ होइन तेरो? मैले यो दिन देख्नु परेनै थियो, देखाएरै छोडिस्। तिमीहरूलाई यो समाज बोलाएर भाँडा टिन राखेर ठोक्दै गाउँ निकालेर गर्नेछु भने मेरो नाम पनि ब्युटी होइन। आमा फोन लाउनु त समाज बसाउनु पर्छ यहाँ।
बाँच्नु पर्छ, अनेक देखिन्छ भनेको यो फोन त लगाइहाल्नु पर्यो नि।
छुट्टिएपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। यहाँ भएको चाहिँ के के हो लु बोलौँ त।
के बोल्नु बोल्नु कि मोसो दल्नु? अब गाउँमा मुख देखाउनु लाज भइसक्यो। बोले जति कुरो जम्मै गल्ती गर्नेले बोल्छ नि, उहाँहरू बोल्नुहुन्छ।
होइन दोबाटे कि चौबाटे हो, के भन्छ नि ब्युटीले? के भएको भएको कुरा चाहिँ भन। ख र र र र र र र सीताले खैर ल्याउ यहाँ।
खोइ के भनौँ र नेताज्यू, अब उही अस्वस्थ छु, काम गर्न सकिनँ। ए बुढा मलाई काम गर्ने मान्छे खोजेर ल्याइदेऊ भनी खोज्या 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 बल्ल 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 यी नानीलाई भेटेर ल्याएँ। आज अब काम गर्दै गरिरहेकी छिन् राम्रोसँग। ओ भएको नभएको आरोप लाएर मुख देखाइ नसक्नु भइहाल्यो, के भन्नु मैले अब?
यिनलाई त नि म त ज्वाइँ पनि नभन्नु जस्तो लागिरहेछ। राम्रो यसलाई पनि होस गरे, अलिक विचार पुरा भनेको नि, छोरा मान्छेको जात यस्तै हुन्छ। तेरो बाउ नि हेर्नु नि, तेरो बाउ 70 वर्षको बुढोले केटी टिपेर हिँडेको स्वाट्टै लाएर
होइन बोल न बोल, तेरो पनि बोली सुनौँ कि दुईजना मात्रै कुसु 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 बोल्ने हो? यहाँ मान्छे भएको बेला बोल।
होइन यिनले के बोल्नु, बोल्ने कुरो तैँले सबै बोल।
तिमीलाई भनेको छु मैले, तिमीलाई भनेको छु। यहाँ हेर त, यिनलाई भनेको यी कति साह्रो कड्के, हेर्नु त सबैजनाले।
जुरुक्कै पो उठ्छ नि त हौ, जुरुक्कै होइन।
त्यतिकै शङ्का गरेको हो र मैले? बसाइ हेर्नु त, बसाइ उतैपट्टि फर्केर पुरै फर्केकी छे, घुँडा घुँडा जोदाकी छे। ए बोल न बोल, बिहान त ए त्यो कतै हाम्रो च्यातिरहेको छ, बोल यहाँ मान्छेको अगाडि।
मलाई त यही ब्युटीको गल्ती लाग्छ। झन् लोग्नेले स्वास्नी अशक्त भई भनेर कहाँ कहाँबाट काम गर्ने मान्छे ल्याएर राखिदिरहेछ, उसैलाई विभिन्न आरोप लाउँछ।
माया लाग्छ, केटी कलिली रहेछ, काम गर्ने गलत ठाउँमा आए। त्यसै त यो ब्युटीको बेहोरा छैन, कुरो पाकी सात डाँडा हल्लिने भो।
है, हामी छलफलमा बसेको होइन, अब कुरो सक्नेतिर लाग न, किन मान्छे उचाल्छौ बेकारमा?
लु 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 भो, यति सानो कुरोमा यत्रो ठुलो रडाको नगर। हारेकै भए पनि तिमीहरूभन्दा दुई चारवटा कुरा जानेकै मान्छे हो म। अहिलेको जमानामा गाउँ गाउँमा, चोक चोकमा, गल्ली गल्लीमा ढाँट्ने भए पनि, छल्ने भए पनि, जान्ने भए पनि, नजान्ने भए पनि, दर्ता भएका नभएका जस्ता सुकै हस्पिटल छन्, तर राम्रो खोजेर त्यहाँ गएर चेक गरौँ। गर्भ परीक्षण भन्ने कुरो अहिलेको जमानामा सानो कुरा हो। त्यति गरे त दुधको दुध पानीको पानी भइहाल्छ। किन यहाँ रडाको गर्नु? गाउँभरिका मान्छे भेला गरेर सानो कुरामा ए गाउँले हो ल जाउँ।
ल बधाई छ तपाईँहरूलाई।
म त यिनलाई त नि अब के गरी पार लगाउने, तिमी आफै लगाऊ, जान्ने भएर किन ल्याउनु पर्ने?
होइन तपाईँहरू किन झगडा गर्नुभएको? मैले त रिपोर्ट नेगेटिभ छ भनेर पो तपाईँहरूलाई बधाई दिएको त।
होइन होला, होइन होला, मलाई यिनीमाथि यति पनि विश्वास छैन। यो हस्पिटल त नक्कली होइन नि, तपाईँ डाक्टर त नक्कली होइन नि, के घुस त लिनु भएको छैन नि? ए मलाई जहाँसम्म लाग्छ रिपोर्ट पोजिटिभ आउनुपर्छ, नत्र किन त्यसले गरी।
चुप लाग्नुहोस् तपाईँ। तपाईँ डाक्टर कि म डाक्टर? तपाईँको बानी हामीलाई थाहा छैन? बिहानैदेखि यस्तो चिसोमा केही नखुवाई मरुन्जेल लुगा धुवाएपछि वाकवाकी त लाग्छ त। के वाकवाकी गर्ने जति सबै पेट बोकेकै मात्रै हुन्छ नि त।
अह मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई विश्वास छ, मलाई जहाँसम्म छ यिनको र त्यो केटीको लसपस थियो थियो थियो।
धेरै जबरजस्ती नगर बहिनी, कुरुको घर जाने। अहिले पुलिस बोलाएर यतैबाट मामा घर पठाइदिनु पर्ला नि। आफै डाक्टर आफै बिरामी। तपाईँको रिपोर्ट नेगेटिभ छ, मलाई धेरै डिस्टर्ब गर्ने होइन। नेक्स्ट।
डाक्टरले नेक्स्ट भनिसक्नुभयो, के सब गरेर बस्छ नि? देखिस् नि के चाहिँ त्यस्तो भएको रहेछ?
चिसोको ग्यास्ट्रिक,
हो त्यसो भने गरेँ थपत्त। त्यसै यति राम्रो लोग्नेलाई अविश्वास गर्छे।
ए तिमीहरू आयौ? ब्युटी के भयो, के हो, के ज्वाइँ, के भयो? बोल न, के भयो?
म त अब केही बोल्दिनँ, अघि ज्वाइँ भन्दिनँ भने होइन, जति बोल्नु यिनले बोल्छिन् खर्च गर्छ।
ग्यास्ट्रिकले रहेछ
ग्यास्ट्रिकलाई हुँदो रहेछ।
हुँदो रहेछ त डाक्टर त्यसै भन्नु। जुन घर श्रीमान श्रीमतीको विश्वासले अडेको हुन्छ हो त्यो विश्वासमा अलिकति ढलपल अनि शङ्का भयो भने घर टुट्न खोज्दो रहेछ, फुट्न खोज्दो रहेछ, भत्किनै खोज्दो रहेछ। श्रीमान श्रीमतीको सम्बन्ध भनेको विश्वासको सम्बन्ध रहेछ। अबदेखि म कहिले पनि तिमीमाथि शङ्का गर्दिनँ, सरी, माफ गरिदिन्छौ?
अब सबै कुरो जानेकै रहेछ, बुझेकै रहेछ। जानी जानी बुझ पचाउने मान्छेलाई के माफ गर्नु के माफ नगर्नु, माफ गरिदिएँ ल।